Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले ट्रिग्नोमेट्री पढिरहेको छौँ र ट्रिग्नोमेट्रीमा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनहरूमा चाहिँ कुनै स्पेसल एङ्गलहरूको भ्याल्युहरू, जस्तै स्पेसल एङ्गल भन्नाले अब हाम्रो मैले तपाईँहरूलाई यहाँनिर पढाएर त्यसको लिस्ट पनि लेखाइदिएको थिएँ। ए हेर्नुहोस् त, यिनीहरू भ्याल्युहरू चाहिँ हामीले हेरेको थियौँ। साइन 0 को भ्याल्यु, साइन 30 को भ्याल्यु, साइन 45 को भ्याल्यु, साइन 60 को भ्याल्यु, साइन 90 को भ्याल्यु, यसै गरी कस र ट्यानको पनि यस्तै भ्याल्युहरू हामीले निकाल्यौँ है। यसरी निकालेको थियौँ। अनि त्यस पछाडि मैले यसको एक्सर्साइज सल्भ गराउँदैछु अहिले तपाईँहरूलाई। एक्सर्साइजमा चाहिँ हामीले के गरिरहेको छौँ भन्दाखेरि क्वेसन नम्बर 1 2 3 4 5 6 7 8 सम्म हामीले सकायौँ। 8मा हामीले साइन कसलाई साइनको टर्ममा र ट्यानलाई साइनको टर्ममा लेख्यौँ है। अनि अब 9 को एमा चाहिँ हामीले केही यहाँनिर पिक्चरसँगको प्रब्लमहरू छ, यो प्रब्लमहरू चाहिँ हामी सल्भ गर्छौँ है। ल के भन्छ क्वेसनले, In the given figure, BC is the tower 30 degree. Find the width of the river AB भनेर भनेको छ। अब यो कुरा कस्तो भयो भन्दाखेरि फिगरमा त के छ थाहा भएन, जे होस् म चाहिँ तपाईँहरूलाई राम्रोसँग बनाइदिन्छु त्यही कुराहरू। जस्तै हामीसँग यहाँनिर एउटा टावरको कुरा गरिरहेको छ भनेपछि एउटा टावर छ हामीसँग। ल यो एउटा टावर भयो है। यस्तै यस्तै हुन्छ टावर है, रातो बत्ती पनि बलेको हुन्छ है। ल अनि यो टावरको ठ्याक्कै साइडमा, अब टावरको साइडमा रिभर भएको त मैले खासै देखेको छैन है, यस क्वेसनले भनेको छ। ल ठिक छ, यो एउटा खोला भयो, साइडमा बगिरहेको छ र यसलाई हामीले अलिकति भ्यू मिलाएर हेर्नु पर्यो भने हामीले ठ्याक्कै खोलाको सर्फेसबाट नै खिचेको जस्तो हुन्छ है। त्यही भएर यस्तो यस्तो खालको चाहिँ बनाऊँ है, त्यो धेरै झरेको नबनाऊ, अहिले ट्राइएङ्गलसँग ठ्याक्कै मिल्नु पर्यो नि त। त्यो एङ्गल चाहिँ हामीले नै अब हेर्न सिक्नुपर्छ के, भिजुअलाइज गर्न सिक्नुपर्छ। त्यही भएर ठ्याक्कै सर्फेसबाट हेर्दैछौँ भन्ने बुझ्नुपर्छ। ल यो खोला भयो। अब क्वेसनले के भनेको छ, यो कुनादेखि यहाँ यसबाट ठ्याक्कै 30 डिग्रीको एङ्गलमा हेऱ्यो भने हामीले यसको टावरको टपलाई हेर्न सक्छौँ रे। 30 डिग्रीको एङ्गलमा हेऱ्यौँ भने ठ्याक्कै टपलाई हेर्न सक्छौँ रे। र यो फेददेखि टुप्पोदेखि फेदसम्म यो भनेको के हो त, हाइट अफ टावर हो। र यहाँबाट हामीले के देख्न सक्छौँ, एउटा ट्राइएङ्गल बनेको देख्न सक्छौँ, जहाँनिर चाहिँ हाम्रो हाइट अफ टावर भनेको यो पर्पेन्डिकुलर हाइट हो, यो 90 डिग्री हुन्छ है, र यो 30 डिग्री छ भनेपछि हाम्रो एङ्गल अफ रिफरेन्स अथवा बेस एङ्गल भनेको 30 डिग्री भयो। त्यसै गरी यो भनेको ए हो, यो भनेको बी हो, यो भनेको सी हो। फिगरले यो दिएको छ। अब हामीलाई के को भ्यालु निकाल्नु पर्ने छ, width of river. Width of river भनेको के भयो, खोलाको चौडाइ यहाँनिरबाट आउँछ। अब हेर्नुहोस् है, यसको लागि हामीले के के गर्न सक्छौँ भन्ने कुराहरू हेरौँ। 30 डिग्री थाहा छ, हाइट अफ टावर 20 मिटर्स। अब यहाँनिर हामीलाई यसको भ्यालु चाहियो, त्यही त भयो नि। पहिला हामीले कहाँनिर यस्तो प्रब्लमहरू गरेको छौँ भन्दाखेरि यो क्वेसनमा हामीले यस्तो खालको प्रब्लमहरू सल्भ गरेको थियौँ, भनेको क्वेसन नम्बर 2 मा हामीले यस्तो खालको प्रब्लमहरू सल्भ गरेको थियौँ। त्यस्तै यस्तै भयो। अब ट्रायङ्गल बन्यो, ट्रायङ्गल बनिसके पछाडि प्रब्लम सल्भ गर्न गाह्रो नहोला। अब हेर्नुहोस् है, यो एङ्गलको एङ्गल अफ रिफरेन्सको अपोजिटमा सधैँ के हुन्छ, पर्पेन्डिकुलर हुन्छ। 90 डिग्रीको अपोजिटमा सधैँ हाइपोटेनस हुन्छ र बेस एङ्गल अथवा एङ्गल अफ रिफरेन्सलाई र यो राइट एङ्गललाई जोड्ने लाइन भनेको सधैँ बेस हुन्छ। भनेदेखि अब हेर्नुहोस् है, अब हामीले के गर्न सक्छौँ त भन्दाखेरि बीको भ्यालु निकाल्न यस्तो खालको ट्रिग्नोमेट्रिक रेसियो चुज गर्न सक्छौँ जसले चाहिँ बीलाई र पीलाई युज गरिराखेको होस्। त्यस्तो खालको के हुन्छ त, अब तपाईहरुलाई याद छैन भने some people have curly brown hair turn permanently black। यसबाट हामीले पी र बी भएको ट्रिग्नोमेट्रिक रेसियो निकाल्न सक्छौँ, जुन भनेको ट्यान हो। भनेपछि ट्यान 30 गर्यो भने चाहिँ हामीले भ्याल्यु निकाल्न सक्छौँ। Here for angle of reference equals to 30 degree, 30 degree यदि हाम्रो एङ्गल अफ रिफरेन्स भयो भने then के हुने भयो त? पी भनेको हाम्रो बिसी हुने भयो, that is 20 meters, र अर्को के छ? बेस, बेस भनेको हाम्रो एबी हुने भयो। अब हामीलाई के थाहा छ त? We know tan 30 degree, tan 30 degree भनेको के हुने भयो त? Tan 30 degree भनेको खासमा यो त पर्पेन्डिकुलर बाई बेस हो, भनेको बिसी बाई एबी हुने भयो, जबकि हाम्रो tan 30 को भ्याल्यु कति हो? Tan 30 भनेको 1/√3 हो। Tan 30 भनेको चाहिँ 1/√3 हो है। भनिसके पछाडि हामीले यहाँ 1/√3 लेख्न पायौँ। अब हेर्नुहोस् त, क्रस मल्टिप्लाई गर्ने, यसलाई यता यसलाई यता है। एबी इक्वल्स टु बिसीको भ्याल्यु के हो? बिसीको भ्याल्यु त 20 मिटर्स हो, times √3 equals to 20 √3 meters। यो भयो है। ल, यसरी हामीले विड्थ अफ रिभर निकाल्यौँ, सजिलो कुरा थियो। ल, अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन पनि ठ्याक्कै यस्तै छ। यो चाहिँ क्वेसन नम्बर बीमा छ। के भनेको छ? In the figure BC, BC भन्ने फिगरमा के हो त? बिसी, सरी, फिगरमा चाहिँ बिसी भनेको टावर हो है, is the tower of 36 meters, 36 meters and angle CAB भनेको चाहिँ के भयो त? 60 डिग्री भयो। अब हामीलाई के गर्नुपर्ने छ? Find the value of, sorry, find the width of river AB भनेर भनेको छ। कुरा अघिको जस्तै नै हो। हामीसँग एउटा टावर छ। ल, यो हाम्रो एउटा टावर भयो मानिलिउँ। यस्तो खालको टावर भयो। यो भयो टावर है। अब यो टावरको साइडमा, ठ्याक्कै साइडमा खोला बगिरहेको छ। यो हाम्रो सर्फेस अफ वाटर भयो भन्नाले त्यो खोला नदी भयो हैन। हामीले चाहिँ यहाँनिर अब सर्फेस अफ वाटरदेखि नै हेर्नुपर्छ, ठ्याक्कै टुडीमा हेर्नु पर्यो, थ्रीडीमा घुमाइ घुमाइ हेर्ने होइन, टुडीमा हेर्नु पर्यो। त्यही भएर मैले यहाँनिर सर्फेस अफ वाटर बनाएँ। हुन त यो बगेको खालको हुन्थ्यो, तर बगेको बनाइनँ है। ल, यो हाम्रो खोलाको सर्फेसदेखि हेर्दैछौँ हामीले। अब यदि हामीले यहाँदेखि यो पार्टदेखि 60 डिग्रीको एङ्गल बनाएर हेऱ्यौँ भने चाहिँ ठ्याक्कै टुप्पोमा हेर्न सक्छौँ रे। यो चाहिँ 60 डिग्री भयो भनेदेखि अब हामीलाई पत्ता लगाउनु पर्ने कुरा के छ? यसको हामीलाई पर्पेन्डिकुलर हाइट पनि दिइसकेको छ क्वेसनले। अब निकाल्नु पर्यो यसको विड्थ अफ रिभर भनेको यसको भ्यालु चाहिँ हामीलाई निकाल्नु पर्नेछ। यो भनेको के भयो त? यहाँनिर ए भनेको छ, बी भनेको छ र सी भनेको छ है। भनेदेखि हामीलाई यसको हाइट दिएको छ 36 मिटर्स। अब हामीलाई विड्थ पत्ता लगाउनु पर्यो। कुरा अघिको जस्तै नै भयो, एउटा राइट एङ्गल ट्राइएङ्गल छ हेर्नुहोस् है, जसमा हामीलाई यहाँनिर चाहिँ 36 मिटर्स छ, यो एबी छ। यति भइसके पछाडि कहिल्यै पनि यो भनेको पर्पेन्डिकुलर हुन्छ, पर्पेन्डिकुलरको अपोजिटमा हाइपोटेनस हुन्छ, यो रिफरेन्स एङ्गल, रिफरेन्स एङ्गलको अपोजिटमा पर्पेन्डिकुलर हुन्छ र पर्पेन्डिकुलर यो 90 डिग्रीलाई र एङ्गल अफ रिफरेन्सलाई जोड्ने भनेको बेस हुन्छ। भनिसके पछाडि हामीले पर्पेन्डिकुलर र बेसको कुरा गर्नु पर्यो, किन भन्दा हामीलाई पर्पेन्डिकुलरको त भ्याल्यु थाहा छ नि त, यो दुइटालाई खेलाउनु पर्यो, इक्वेसन बनाएर एन्सर निकाल्नु पर्यो। त्यसको लागि हामीले ट्यानको कुरा गर्न सक्छौँ, ट्यान 60को कुरा गर्न सक्छौँ। अब के भन्नु पर्यो? For angle of reference equals to 60 degree के भयो त? पर्पेन्डिकुलर भनेको ए सरी बिसी भयो 36 मिटर्स, त्यसै गरी बेस भनेको के भयो? एबी भयो। भन्नुको अर्थ हामीलाई यसको भ्यालु निकाल्नु छ। अब tan 60 degree हामीलाई थाहा छ नि त, we know tan 60 भनेको के हुन्छ भने पछाडि बिसी बाई एबी हुनु पर्यो र tan 60 भनेको फेरि √3 हो है।
अब हामीले के भन्न सकिएला त? क्रस मल्टिप्लाई गर्नुहोस्, AB root 3 equals to 36 meters। अब रुट थ्रीलाई तल ल्याइयो भने के भन्न सकिन्छ हामीले? AB equals to 36 by root 3। यति मात्रै गर्दा पनि हुन्छ। यदि तपाईँहरूलाई एक्ज्याक्ट भ्याल्यु निकाल्नु छ भने चाहिँ तपाईँहरूले एक्ज्याक्ट भ्याल्यु पनि निकाल्न सक्नुहुन्छ, 36 डिभाइड बाई रुट 3 गरेर, जुन भनेको कति हुन्छ त? 20.78 हुन्छ। ल, यस पछाडि अब हामी जाउँ क्वेसन नम्बर 10मा। 10मा के भनेको छ भन्दा क्यालकुलेट the following भनेको छ हामीलाई। त्यसरी नै हेरौँ यिनीहरूलाई पनि है। यहाँनिर हामीलाई एउटा घरको फिगर दिएको छ। ल, यो एउटा घर छ हामीसँग। यस्तो खालको घर छ है। अनि अब घरमा झ्यालढोका त चाहियो नि त। गाउँको घर जस्तो छ। अन्त रातो माटोले लिपेको पनि बनाइदिउँ उसो भए। यो भयो है। अब के भनेको छ भन्दाखेरि हामीलाई यहाँनिर यो घरको एक्चुअल हाइटको रूपमा एउटा पर्पेन्डिकुलर डिस्टेन्स दिएको छ, पर्पेन्डिकुलर हाइट हो खासमा है। अनि त्यस पछाडि यतापट्टि एङ्गल दिएको छ हामीलाई 30 डिग्री भनेर एङ्गल दिएको छ। त्यस पछाडि यो भनेको बी दिएको छ, यो भनेको सी दिएको छ, यो भनेको ए दिएको छ र यो चाहिँ 40 रुट 3 दिएको छ। अब हामीलाई यहाँ के निकाल्नु पर्ने छ भन्दाखेरि find the height of house. Height of house भनेको योको भ्यालु चाहिँ निकाल्नु पर्यो। अब यसलाई मैले यसरी एउटा ट्रायङ्गल बनाएँ भने यो भनेको 30 डिग्री भयो, यो सी भयो, यो बी भयो, यो 90 डिग्री भयो, यो ए भयो है। यति भइसके पछाडि 40 रुट 3 मिटर्स। अब के हुन्छ भन्दाखेरि कहिल्यै पनि यो एङ्गल अफ रिफरेन्सको अपोजिट भनेको हाम्रो पर्पेन्डिकुलर हुन्छ र 90 डिग्रीको अपोजिट हाइपोटेनस हुन्छ। यो 90 डिग्री र एङ्गल अफ रिफरेन्सलाई जोड्ने भनेको हाम्रो बेस हुन्छ। अब हामीलाई भ्यालु चाहिएको यसको हो भनेदेखि पी र हामीलाई पहिल्यै थाहा भएको बी छ भनेपछि पी र बीसँग खेल्यौँ भने हामीले एबीको भ्यालु निकाल्न सकिन्छ है। हियर त्यही टेनसँग खेल्ने हो। For angle of reference equals to 30 degree के हुने भयो त? पर्पेन्डिकुलर भनेको एबी हुने भयो र बेस भनेको बिसी हुने भयो। हामीलाई के थाहा छ त? We know tan 30 degree भनेको के हुन्छ? बेस हुन्छ, जसमा चाहिँ tan 30 को भ्यालु कति हो? 1 बाई रुट 3 हो। Is equals to कति भयो त? पी बाई बी भनेको एबी बाई बिसी हुने भयो। एबीको भ्यालु हामीलाई निकाल्नु पर्ने हो। बिसीको भ्यालु कति छ? 40 रुट 3 छ। मैले क्रस मल्टिप्लाई गरेर बिसीलाई माथि ल्याइसकेँ। अब यो र यो काट्यो भने के आउँछ त? एबीको भ्यालु कति आयो? 40 मिटर्स। यो चाहिँ हाम्रो के भयो? एन्सर भयो है। ल, यो पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा। यो भनेको क्वेसन नम्बर बी। क्वेसन नम्बर बीमा चाहिँ हामीलाई कस्तो दिएको छ भन्दा एउटा टावर दिएको छ, अग्लो यस्तो छ। यस्तो खालको अग्लो टावर छ है। यो टावर हो है, भन्नाले घरवाला टावर हुन्छ नि, ठुल्ठुलो घरहरू, त्यस्तो खालको घर छ यहाँनिर। अनि हामीलाई यहाँ कस्तो दिएको छ भन्दाखेरि यो भयो। यस पछाडि एउटा पोइन्टबाट, यो पोइन्टदेखि हाम्रो पर्पेन्डिकुलर लाइन तानेको छ, पर्पेन्डिकुलर डिस्टेन्स हाइटको लागि हो यो चाहिँ। योदेखि हामीलाई एउटा यतापट्टितिर एङ्गल दिएको छ 45 डिग्री भनेर र हामीलाई यो दिएको छ 50 मिटर्स, यो 90 डिग्री भयो। अब हेर्नुहोस् है, यो भनेको पी भनेको छ, क्यू भनेको छ, आर भनेको छ। हामीलाई भ्यालु के को चाहिएको छ? Calculate the find a height of building भनेपछि यो बिल्डिङको हाइट चाहिँ हामीले निकाल्नु पर्यो, भनेको पिक्यूको भ्यालु निकाल्नु पर्यो। यसलाई मैले यदि एउटा ट्राइएङ्गल बनाएर हेरेँ भने यो के हुन्छ त? यो भयो, सरी यो ट्राइएङ्गल भएन, र राइट एङ्गल ट्राइएङ्गल छ जसमा चाहिँ हाम्रो के के छ त? पी क्यू र आर छ, पी क्यू आर र पी छ। एङ्गल अफ रिफरेन्स हाम्रो 45 डिग्री भनेको छ र 45 डिग्रीको अपोजिटमा भएको हाइपोटिनस हुन्छ, यो 90 डिग्री हो, 90 डिग्रीको अपोजिटमा, सरी यो चाहिँ हो हाइपोटिनस, यो भनेको हाम्रो बेस हुन्छ। अब हामीलाई बेसको भ्यालु थाहा छ 50 मिटर भनेर, निकाल्नु पर्ने चाहिँ पिक्यूको भ्याल्यु हो, भनेको पर्पेन्डिकुलर र बेससँग खेल्नु पर्ने छ। यसको लागि हामीले के गर्न सक्छौँ? त्यही ट्यानकै कुरा गर्न सक्छौँ है। Here for angle of reference equals to 45 degree, यदि एङ्गल अफ रिफरेन्स 45 डिग्री भयो भने पर्पेन्डिकुलर भनेको पिक्यू हुन्छ र बेस भनेको क्युआर हुन्छ। त्यसो हो भनेदेखि हामीले के भन्न पाइयो त? Tan 45 degree equals to PQ by QR भन्न सकियो। जानेर के हुन्छ त? Tan 45 भन्ने बित्तिकै यसको भ्यालु 1 भयो र पिक्यूको भ्यालु हामीलाई निकाल्नु पर्ने हो। क्युआर भनेको 50 मिटर्स छ, अर पिक्यू भनेको के भयो त? 50 मिटर्स भयो। यो हाम्रो एन्सर भयो है। ल यो भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा। क्वेसन नम्बर 11 के भनेको छ? Calculate the following. Calculate the following भनेर भनेको छ र यसमा चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि एउटा भित्ता यो दिएको छ है। यस्तो खालको एउटा भित्ता दिएको छ हामीलाई। अनि त्यस पछाडि यहाँ के भन्छ भन्दाखेरि यो पोइन्टदेखि एउटा पर्पेन्डिकुलर डिस्टेन्स जुन भनेको हाम्रो हाइट हो, यसलाई ए भनेको छ, यसलाई बी भनेको छ, यतापट्टिबाट एउटा यतातिर ल्याएको छ हैन, यो 90 डिग्री भयो है, र यो चाहिँ 30 डिग्री, यो चाहिँ 90 डिग्री र हामीलाई यो चाहिँ 20 मिटर्स दिएको छ है। अब हामीलाई क्वेसनले भनेको चाहिँ के छ भन्दाखेरि find the height of wall. Height of wall भनेको के हो? यसको भ्यालु चाहिँ पत्ता लगाउनु पर्यो, एबीको भ्यालु। यसलाई मैले एउटा राइट एङ्गल ट्राइएङ्गलमा हेर्नु पर्यो भने चाहिँ यो के हुन्छ? यस्तो हुन्छ है, जसमा चाहिँ हामीले के के देख्न सक्छौँ? ए, बी र सी देख्न सक्छौँ। यो चाहिँ 20 मिटर्स छ है। अब चाहिएको हामीलाई यसको भ्याल्यु हो। यो भनेको के हो त? फेरि कहिल्यै पनि एङ्गल अफ रिफरेन्सको अपोजिटमा पर्पेन्डिकुलर हुन्छ र यसको अपोजिटमा हाइपोटिनस हुन्छ, भनेपछि हामीले हाइपोटिनस र पर्पेन्डिकुलरसँग खेल्नु पर्यो। अब यस्तो खालको ट्रिग्नोमेट्रिक रेसियो के हुन्छ त? पर्पेन्डिकुलर र हाइपोटिनस भएको साइन चाहिँ हुनसक्छ है, भनेपछि हामीले यहाँनिर साइनको युज गर्नुपर्ने भयो। अब के भन्ने त? For angle of reference equals to 30 degree, यदि हामीले एङ्गल अफ रिफरेन्स 30 डिग्री राख्यौँ भने साइन भनेको पी बाई एच हो, भनेपछि पी भनेको के भयो त? एबी भयो र एच भनेको के भयो? एसी भयो। अब हामीलाई के थाहा छ? We know sine 30 degree equals to भनेको के भयो त? साइन 30 को भ्याल्यु कति हुन्छ? साइन 30 भनेको हाफ हुन्छ, 1/2 हुन्छ। र पी भनेको के भयो? एबी भयो, जसको भ्याल्यु हामीलाई निकाल्नु पर्ने छ। एच भनेको एसी भयो। क्रस मल्टिप्लाई गर्दाखेरि AB equals to 1 times AC भनेको कति छ? 20 मिटर्स छ, बाई 2 भनेको कति भयो? 10 मिटर्स चाहिँ हाम्रो एन्सर आयो है। ल यसरी हामीले यसलाई सल्भ गऱ्यौँ। अब यस पछाडि अर्को क्वेसनमा जाउँ, क्वेसन नम्बर बी। ठ्याक्कै त्यही कुरा छ, त्यही भएर मैले यो फिगर यहीँबाट ल्याएँ।
यस्तो खालको फिगर छ र यसमा हामीलाई के के दिएको छ भन्दाखेरि नचाहिने कुराहरूलाई म हटाइदिन्छु ल। 40 √2 फिट्स, फिट है, फिट्स हुँदैन, फुट र फिट हुन्छ। क्युआर 45 डिग्री। यसमा पनि हामीलाई पत्ता लगाउनु पर्ने त्यही हाइट नै हो, वालको हाइट। त्यसको लागि हामीले गर्ने पनि त्यही नै हो। यहाँनिर यसलाई हामीले एउटा राइट एङ्गल ट्राइएङ्गलमा हेर्न सक्यौँ, हेऱ्यौँ भने के देख्न सक्छौँ त? यो पी हुन्छ, यो क्यू हुन्छ, यो आर हुन्छ। यो भनेको 45 डिग्री हुन्छ, यो भनेको 40 √2 फिट हुन्छ। अब हामीलाई चाहियो यसको भ्याल्यु। यसको भ्याल्युको लागि के भयो त? 45को अपोजिटमा भएको पर्पेन्डिकुलर हुन्छ र 90 डिग्रीको अपोजिटमा भएको हाइपोटिनज हुन्छ। भनिसके पछाडि हामीले साइनसँग खेल्नु पर्यो है। For angle of reference equals to 45 degree, यदि हाम्रो एङ्गल अफ रिफरेन्स चाहिँ 45 डिग्री हो भनेदेखि के हुने भयो त? पी भनेको पिक्यू हुने भयो र एच भनेको पिआर हुने भयो। अब हामीलाई के थाहा छ त? साइनको भ्याल्यु थाहा छ। We know sine 45 equals to P by H or sine 45 भनेको त 1 बाई √2 होला। फेरि यो भनेको के भयो त? पिक्यूको भ्याल्यु निकाल्नु पर्ने हो र एच भनेको 40 √2। क्रस मल्टिप्लाई गर्दा के भन्न सकिन्छ? PQ equals to 40 √2 feet by √2 feet, √2 √2 cancel, 40 feet चाहिँ हाम्रो एन्सर आयो है। पिक्यूको भ्याल्यु आयो 40 फिट। त्यस पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ find the height of building भनेको छ र हामीलाई यहाँनिर एउटा बिल्डिङ दिएको छ है। यस्तो खालको एउटा बिल्डिङ छ यहाँनिर, अलि मोडर्न रहेछ हौ बिल्डिङ त। यो कस्तो बिल्डिङ हो चाहिँ मैले बुझिनँ है, जे होस् यस्तै खालको बिल्डिङ दिएको छ हामीलाई। ल यो एउटा बिल्डिङ छ है। अनि यो बिल्डिङमा चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि यहाँदेखि यतापट्टि छ र हाइट अफ बिल्डिङ भनिसके पछाडि यहाँनिर पर्पेन्डिकुलर हाइटको कुरा गर्दैछ अहिले र यो चाहिँ यस्तो छ है। अब यो भनेको 30 डिग्री दिएको छ हामीलाई, यो भनेको सी भनेको छ, यो भनेको बी भनेको छ, सरी बी भनेको छ, यो 60 डिग्री हो है, र यो चाहिँ ए भनेको छ र यसलाई कति दियो? 50 √3 मिटर्स दिएको छ है। यस्तो हो भनेदेखि अब हामीलाई यहाँनिर के के गर्नु पर्यो, यसलाई एउटा राइट एङ्गल ट्राइएङ्गलमा हेरौँ। यो भयो है। अब हाइट अफ बिल्डिङ भनेको एबी हो, हामीलाई हाइपोटिनस थाहा छ भनेदेखि यो यसको अपोजिटको पर्पेन्डिकुलर यसको अपोजिटको हाइपोटिनस हो भनेदेखि हामी हाइपोटिनस र पर्पेन्डिकुलरसँग खेल्नु पर्यो भने साइनसँग खेल्न सकिन्छ। For angle of reference equals to 60 degree, यदि हाम्रो एङ्गल अफ रिफरेन्स चाहिँ 60 डिग्री भयो भने त्यतिखेर के हुन्छ त? Then perpendicular भनेको हाम्रो एबी हुन्छ र हाइपोटिनस भनेको हाम्रो एसी हुन्छ। हामीलाई के थाहा छ त? We know perpendicular र हाइट है भने पछाडि हाम्रो हाइपोटिनस के अरे साइन 60 डिग्री भनेको के भयो त? Perpendicular by hypotenuse or sine 60को value फेरि कति हो? √3 बाई 2 हो। यो भनेको के भयो त? पी भनेको जब कि हामीलाई भ्यालु निकाल्नु पर्ने चाहिँ पीको नै हो फेरि। अब 50 Root 3 मैले क्रस मल्टिप्लाई गरेको हो, times root 3 by 2, 25 AV। Root 3 times root 3 भनेको 3 भयो, टाइम्स 25 भयो भनेको 75 मिटर्स चाहिँ हाम्रो एन्सर भयो। ल, यसरी हामीले सल्भ गर्छौँ र आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी यहाँनिर बाँकी रहेको प्रब्लमहरू सल्भ गरौँला। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। Thank you.